दर्शकवृन्द नमस्कार। कार्यक्रम शब्द शिविरको अर्को नवीन श्रृङ्खलासहित पुनः उपस्थित भएको छु म छवि गेवाली। यो कार्यक्रम यहाँले समता टेलिभिजन मार्फत हेर्दै आउनुभएको छ। कार्यक्रममा सदाका श्रृङ्खलामा झैँ आजको यस कार्यक्रममा पनि म तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। कार्यक्रममा शब्द शिविरमा भाषा, साहित्य, कला, सङ्गीत र संस्कृतिका क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वसँग संवाद गर्दै उहाँहरूका जीवन भोगाई, सङ्घर्ष, योगदान, योजना तथा कला सिर्जना आदि प्रस्तुत गर्दै आइरहेका छौँ। आज कार्यक्रमको 154औं श्रृङ्खला हो। हाम्रा पाहुना हुनुहुन्छ एकजना स्थापित लेखक, सर्जक व्यक्तित्व। उहाँको कलम साहित्यका उपन्यास, खण्डकाव्य, बालकथा, बाल लघुकथा तथा आलेखहरूमा सशक्त ढङ्गले चल्छ। उहाँका उर्वरा मरुभूमि उपन्यास, आमाको सम्झनामा दुई थोपा आँसु शोककाव्य, कृष्णचन्द्र शोककाव्य, चलाख मुसो बालकथा सङ्ग्रह, आशीर्वाद कविता सङ्ग्रह, आराधना कविता सङ्ग्रह, नेपाली छोरी बाल कविता सङ्ग्रह, साहिरा बाल लघुकथा सङ्ग्रह, मेरो पाल्पा तानसेन खण्डकाव्य आदि पुस्तकहरू प्रकाशित छन्। केही पुस्तकहरू प्रकाशनको सूचीमा रहेका छन्। उहाँसँग विद्यालय, महाविद्यालय तथा विश्वविद्यालयमा गरी 40 वर्ष जतिको शिक्षण अनुभव छ। हजुर, उहाँ हुनुहुन्छ विक्रम सम्वत 2011 साल पुस 11 गते तानसेन पाल्पामा जन्म भई हाल बुढा नीलकण्ठ काठमाडौँ निवासी लेखक साहित्यकार कमला देवकोटा। आज हामी उहाँका सिर्जनाका विधाहरू र उहाँको लुकेको प्रतिभा तथा उहाँका विविध सिर्जनाहरूका बारेमा यो संवाद आरम्भ गर्दैछौँ। साहित्यकार आदरणीय कमला देवकोटाज्यू, यहाँलाई कार्यक्रम शब्द शिविरमा म हार्दिक स्वागत गर्दछु।
नमस्कार।
तपाईँ र यो मबिचको आजको संवाद अगाडि बढाउँ।
हस् सर।
हजुर, जस्तो दर्जन जति कृतिका तपाईँ सर्जक हुनुहुन्छ, अलिकति तपाईँको पारिवारिक पृष्ठभूमि र घरायसी वातावरणको सम्बन्धमा जानकारी पाऊँ।
पारिवारिक पृष्ठभूमिभन्दा सर्वप्रथम म मेरो जन्मकै कुरा गरौँ। म पाल्पा तानसेन ध्रुवघाट नगरपालिकै हो। ध्रुवघाट 1मा पिता लेखनाथ शर्मा र जीवन देवी शर्माको बाट चाहिँ मेरो जन्म भएको थियो 2011 साल 9/11मा। र म चाहिँ जन्मिसकेपछि मेरा भाइहरू, मेरो लगत्तै मेरो भाइहरू 4-5वटा जन्म लिए। त्यसले गर्दाखेरि मेरो आमाले मलाई पढाउनको लागि पठाउन सक्नु भएन। मेरो पिताजी पनि तानसेनकै जेबिटी स्कुलको शिक्षक हुनुहुन्थ्यो। अहिले दुवै उहाँहरू दिवंगत भइसक्नु भएको छ। र उहाँहरूले चाहिँ घरमै मेरो आमालाई पनि अलिकता आफ्नो माइतीमा घरैमा अलिअलि शिक्षक राखेर पढाउने काम भएर रहेछ। पिताजी त यसै पनि शिक्षक हुनुभयो, तर घरमा अब अरू साथी यसो सहयोग गर्ने मान्छे नहुनाले आफूभन्दा पछिका केटाकेटीहरूलाई त अलिकता यसो धराले गर्न पर्यो नि, त्यो हिसाबले मलाई एकछिन स्कुलमा भर्ना गरिदिनु भएन। अनि कस्तो संयोग भने त्यस बेला मेरो आमालाई 13वटा केटाकेटी जन्मे, 13 जनाको आमा मेरी आमा अत्यन्त काजु 79 वर्षको उमेरमा जानुभयो। मेरो पिताजी चाहिँ 95 वर्षको उमेरमा जानुभयो। अब शिक्षकको घरमा अब आफ्नो छोरीलाई स्कुल नपठाउने भन्ने एउटा चाहिँ नि अनौठा गाउँलेहरूले पनि कुरा गरे होलान्। तर कस्तो भयो भने संयोग त्यस बेला बा कुपोषण भएर हो, बा अब आमाको के गर्भमा के भयो, त्यस बेला अहिले जस्तो जाँच पडताल गर्ने चलनहरू पनि थिएनन्, डाक्टरहरूको त्यति ऊ थिएन, स्वास्थ्य सुविधा थिएन, घरका गृहिणीहरू कामैमा मात्र व्यस्त हुने, जचाउन जाने के कुरा त के, 11, 12, 13वटा छोराछोरी हुँदासम्म पनि हामी कसै कोही पनि हस्पिटलमा जन्मेका रहेनछौँ, सबै घरमै जन्मेका। 4वटा छोराहरू चाहिँ मेरा भाइहरू 1 वर्ष 1.5 वर्ष, 1 वर्ष 1.5 वर्ष भए हुँदै बिते। अनि त्यसपछि मेरो पिताजीले मलाई के भन्नुभयो भने, मैले एकदम धरालो गर्ने, उ गर्ने, बोकेर हिँड्ने, पछाडि खाना यसो आमाले राखिदिएको कुरालाई मैले तताएर खुवाउने, जे सिकाउनुहुन्थ्यो त्यो गर्थेँ। आमा अब काममा व्यस्त, कहिले बारीमा जानुपर्ने, कहिले खेतमा जानुपर्ने।
अब घरमा जसो तसो खाना बनाइदिएर छोडेपछि आमा काम सकियो, बुवाहरूलाई स्कुल पठाउनु पर्ने। मभन्दा माथि दुईवटा दाजुहरू हुनुहुन्थ्यो, दाजुहरू स्कुल जाने, म घर बस्ने। त्यसपछि चाहिँ एक दिन बुवाले भन्नुभयो मलाई कि तिमीलाई पढ्न जान मन छ भनेर भन्नुभयो। अनि जानु त मन छ, तर अब मेरो भाइलाई कसले हेर्छ र, म नभएपछि त भने मैले। अनि त्यसो भन्दाखेरि होइन, अब आमाले हेर्छिन्, अब अरू भाइ पनि रहेनन्, अब तिमी स्कुल जाने मसँग भनेर भन्नुभयो। अनि मलाई एकदमै त्यो दिन खुब छटपटी भयो, कहिले भोलि होला, भोलि बुवासित अब स्कुल जाने भनेर। अब त्यतिखेरको चलन हामीसँग एकदम धेरै लुगाफाटो पनि हुन्थेन। अब एउटा जे लुगा लगाएको छ अलि सफा, त्यही लुगा लगाएर बुवाको हात समातेर म गएँ।
काठको पाटी लिएर जानुभयो?
केही पनि लिएर गइएन त्यो दिन, केही पनि लिएर गइएन।
केही पनि थिएन। हजुर,
अब जेबिटी स्कुल पनि अप्रसिद्ध स्कुल हो, सबै चन्दा दाताहरूबाट चन्दा लिएर मुष्टि मुष्टि उठाएर तयार भएको स्कुल हो त्यो।
हो,
सर्वप्रथम त 2004 सालमा पप नमुना मावि चाहिँ उभा हो, त्यो सरकारी, यो चाहिँ मुष्टिदानबाट उठाइएको सर्वसाधारण जनतालाई।
पापा। हजुर। अब यो सुरुमै अलिकति भावुक प्रसङ्ग, किनभने पारिवारिक कुरा त्यो रहेछ होइन।
हजुर हजुर
अब यसलाई धेरै नतन्काउँदाखेरि बुवाहरूको प्रेरणाले तपाईँ विद्यालयमा जानुभयो।
हजुर हजुर, बुवाले नै मलाई सोधपुछ गर्नुभयो र लैजानुभयो त्यो।
हजुर। अब तपाईँका परिचयका धेरै आयामहरू छन्, सबै आयाम चाहिँ आज सम्भव भएन।
हजुर, र म त्यतिखेर 7 वर्षकी भइसकेकी रहेछु कि।
हो, हजुर हजुर,
अब अलिकता कुरा मैले उ गरेँ, 7 वर्षको लागि अब कतिमा भर्ना गर्ने त अहिले जस्तो 2 वर्षमै लैजाने चलन त थिएन।
थिएन। हजुर।
भनेपछि अब धेरै जसो कुरा यसले घरमा जा सिकिसकेकी छ, त्यसले गर्दा 2मा राख्ने भनेपछि म 2 क्लासमा मलाई भर्ना लिइयो।
अब आज अलिकति साहित्यिक कुराहरू बढी गरौँ होइन। तपाईँको शिक्षा छ, अध्यात्म छ, समाजसेवा छ, अब जीवनका आरोह अवरोहहरू छन्, ती सबैमा अलि समेट्न गाह्रो होला।
हजुर, हवस्, हजुर
अब साहित्यिक सिर्जनाका प्रारम्भिक दिनहरू यहाँले सम्झनु होला, अनि गतिविधिहरू कस्ता हुन्थे, तपाईँ आकर्षित हुनुको खास कारण के हो, कुनै घटना होला, छोटो छोटोमा जाउँला।
हजुर। आकर्षित हुनुको कारण त अब त्यही हो, मेरो पिताजी चाहिँ विद्यालयको शिक्षक भए तापनि उहाँले कथा पुराण पनि प्रशस्त भन्ने, फेरि कथा अन्यत्र कथाभन्दा पनि सप्ताह सयौँ सप्ताह भन्नुभएको छ। र उहाँसित म 5 वर्षको उमेरदेखि पनि बेस मिल्दाखेरि सप्ताह सुन्न जाने बस्ने त्यस्तो चाहिँ गर्थेँ त्यो हिसाबले। अनि उहाँ फेरि बुवाले के गर्नुहुन्थ्यो भने आइसकेपछि 7 दिनको काम सकेर आएपछि कविता लेख्नुहुन्थ्यो। त्यो कसको घरमा कस्तो किसिमले भयो त सम्पन्न भयो त्यो लेख्नुहुन्थ्यो, काव्यात्मक विवरण लेख्नुहुन्थ्यो।
त्यसो काव्यात्मक विवरण। हजुर,
त्यो लेखेपछि अनि पढ्नुहुन्थ्यो, आमाहरूलाई सुनाउनुहुन्थ्यो। म त्यसबाट अत्यन्त मुग्ध हुन्थेँ। त्यस बेला त आफ्नो केही ज्ञान थिएन। अनि मैले त्यही 2 क्लासमै पढ्दा पनि अनि यत्तिकै मलाई त अब ऊ थिएन, एउटा पार्टी पछिबाट पार्टी चाहिँदो रहेछ, स्लेट यसो बाहिरपट्टि काठले घेरेको, अनि हामीले लेख्ने त त्यही उसले ढुङ्गा, पहेँला ढुङ्गा बट्याउँदै ल्याउने।
खरीले। हजुर,
हाम्रो घरबाट स्कुल जाने बाटामा त्यहाँ डाँडो छ एउटा, कमर डाँडो भन्ने, त्यो डाँडोमा प्रशस्त पाइन्थ्यो। हामीले यति यति बट्याएर अनि आफ्नो उसमा
भनेपछि माटोमा लेख्नु भएन, खरीले लेख्नुभयो।
खरीले लेखियो, माटोमा त लेखिएन, खरीले स्लेटमा लेखियो।
हजुर।
त्यसरी चाहिँ नि सुरु गरेको हो पढ गर्नलाई।
अब तपाईँ त्यसरी सुरु गर्नुभयो।
अनि
जस्तो तपाईँको अब जन्मघर र कर्मघर अब दुवैतर्फको परिवार पठित हो, सुसंस्कृत हो होइन।
हजुर हजुर
त्यहाँ सिर्जनाका निम्ति सर्जकहरूको जमघट भइरहन्थ्यो भन्ने कुरो हामीले बुझ्छौँ होइन, विभिन्न किताबमा पढ्दाखेरि।
हजुर हजुर।
तपाईँ छोरी र बुहारी हुँदाका ती क्षणमा तपाईँले थाहा पाएको साहित्यिक माहौल अलि रोचक कुनै छ, कस्तो छ,
रोचक प्रसङ्ग त कति छन् कति छन्, अब तर पनि अब जम्मै अहिले त मैले सम्झन पनि खासै सक्दिनँ।
खास गरी बुहारीको रूपमा अथवा? हजुर
पिताजीसँग घरमा बुवासँग हुँदाखेरिको समय र घरमा गएपछिको त माहौल अलगै हुने भयो। र फेरि यस्तो किसिमको भइदियो कि पिताजी अत्यन्त लिबरल खाले, एकदम मृदुभाषी, हँसमुख, सबैलाई बराबर उ गर्ने खाले, अलि सामन्ती सोचको हुनुहुन्थेन मेरो पिताजी।
हजुर।
केही पकाए पनि एउटै भाँडामा पकाउने, सबैले बराबर खाने भन्ने। तर मेरो घर चाहिँ जानु पर्दा त्यतिखेर त अलि गोरेटो बाटो 1 घन्टा लाग्ने, अहिले त 10 मिनटमा गाडीले पुर्याउँछ। घरको चाहिँ भने अलि बढी कडा शासन।
घरमा ससुर बुबा पण्डित माधव प्रसाद देवकोटा।
ससुरा, हजुर, ससुर माधव प्रसाद देवकोटा, अनि उहाँ उसबाट आउनुभएको रहेछ फेरि गोर्खाबाट, हाम्रो खास पुरानो थलो गोर्खा रहेछ।
हजुर
गोर्खाबाट माधव प्रसाद देवकोटा उहाँ ससुराज्यूको बुवा तानसेन आउनुभएको बेलामा तानसेनवासीमा त्यो उहाँको त्यो पाण्डित्य, उहाँको कला, उहाँ त्यो विद्वता देखेर अनि त्यहाँका मान्छेहरूले होइन यहाँ त उहाँलाई त यहीँ राखौँ र चतुर्मास पुराण लाउनु पर्यो, यस्ता मान्छे त यहाँ छैनन् भनेर उहाँलाई आग्रह गरेर गर्दाखेरि अनि मसँग त केही छैन, केही ल्याएको छैन, कसरी आउने हो र भन्दा ल गएर आउनुहोस् भनेपछि खाली खुट्टा आउनु भएको।
हजुर, विद्वता
त्यो बेलामा जुत्ता लाउने पनि चलन नै।
त्यो घर परिवार तपाईँ पुगेपछि भन्दै हुनुहुन्थ्यो। हजुर, त्यहाँ थोरै फरक।
हजुर, त्यहाँ पुगेपछि त मैले मेरो ससुराज्यूको अब सबै कुरा चालढाल देख्दाखेरि त अब अत्यन्त त्यतिखेर त अब क्याम्पस पढाउने प्राचार्य भइसक्नु भएको होइन, पहिला भाषा पाठशालाबाट सुरु गरेर उहाँले विद्यालय महाविद्यालय पढाएर अनि प्राचार्यमा रहनुभएको र 2030 सालमा त रिटायरै भइसक्नुभयो समयले गर्दाखेरि। मेरो त 28 सालमा बिहे भएको हो। अनि 28 सालमा बिहे भएर घर आएपछि र 2-3 वर्षपछि त उहाँ त घरैमा बस्ने, चकटीमा बस्ने, जतिखेर पनि एउटा सानो टेबल जस्तो त्यसमा लेखेर बस्ने, विभिन्न किसिमका मान्छेहरू आइराख्ने, घरमा त जहिलेसुकै श्राद्ध तिथि जस्तो हुन्थ्यो, कहिले के कुराको शङ्का निवारण गर्ने, कहिले के कुराको उ गर्न आउने, कोही थेसिसको लागि आउने, अब जर्मनहरू पनि त्यहाँ आएर उहाँ ससुराज्यूसँग संस्कृतमा बोलेको पनि हामीले सुन्यौँ। त्यस्तो के एउटा हामीलाई एक किसिमको त्यो माहौल त्यो देख्दाखेरि म त अब बुहारी कपाल ढाकेर हिँड्न पर्यो, उ गर्नु पर्यो, जतिखेर पनि अब अगाडि आउनु त मिल्दैन थियो, तर पनि म एकदमै पछाडिबाट पनि मैले यस्ता कुराहरूको निकै चासो दिन्थेँ।
अब मैले यहाँलाई रोक्नुपर्ने किन भन्दाखेरि यो कुरा सामान्य यहाँ अट्दैन। यहाँको संस्मरणको कुनै कृति आयो भने होइन नयाँ पुस्तालाई ज्ञान पनि हुनसक्छ।
हजुर हजुर
त्यो बेलाको शिक्षामा पनि तपाईँहरू कसरी अगाडि बढ्नुभएको थियो भन्ने कुरा र अग्रजहरूले साहित्यमा गरेको योगदानहरू।
हजुर हजुर
पछि तपाईँ व्यवहारिक रूपमा चाहिँ बल्ल पछि बुझ्दै जानुभयो होइन, त्यहाँ किन माहौल बनेको छ, सर्जकहरू किन आउँछन् र ससुराज्यूको त्यो गरिमामय व्यक्तित्वको बारेमा बुझ्दै जानुभयो होला होइन।
हजुर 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 हजुर।
अब अगाडि बढौँ। जस्तो तपाईँले लेखनका विभिन्न विधा अलि सामान्य मैले भने, अरू पनि केही विधा होलान् र हामीले थाहा नपाएको तपाईँको भित्री अरू प्रतिभा पनि केही छ कि?
अरू प्रतिभा भन्नाले अब आफ्नो चाहना त मेरो धेरैतिर थियो होइन, तर अब एउटा सम्झना लायकको कुरा 2060 सालमा तानसेनमा सत्यसाई केन्द्रमा एउटा सप्ताह लगाउने प्रसङ्ग आयो। त्यो पनि मुक्तिनाथ पीठाधीश कमल नयनाचार्यज्यूले सङ्कल्प गर्नुभएको रहेछ, हाम्रो देशमा यस्तो अशान्ति फैलियो, यो अशान्तिलाई कसरी चाहिँ शान्त गराउने भनेर सङ्कल्प गरेर उहाँ चाहिँ पुरा समाधि कसेर बस्नुभएको रहेछ र एकै दिनबाट सुरु गरेर अनुष्ठान त्यस्तो एकै दिनमा समापन गर्ने राष्ट्रव्यापी रूपमा 108वटा ठाउँमा चाहिँ सप्ताह भन्ने उहाँले सङ्कल्प गर्नुभए अनुसार आउनुभयो। विभिन्न ठाउँमा गएको बेलामा हाम्रो तानसेनमा पनि आउनुभयो र त्यसमा पनि अब अलिकता अलिअलि पढेको र अलिकता उसको घरको धार्मिक घरको भनेर मलाई पनि त्यहाँ बोलावट भयो। त्यहाँ गइसकेपछि अनि पछि ल फल्ना फल्नाले भन्ने गर्ने भन्दा होइन, म त त्यस्तो उसमा बसेर त मैले भन्न सक्दिनँ किनभने बानी छैन, म त अब सामान्य पढाउने शिक्षिका मात्र थिएँ त्यतिखेर होइन।
व्यास आसनमा
भन्दाखेरि होइन सकिन्छ, जे कुराको पनि प्रयास गर्नुपर्छ, त्यसो भए पारायण गर्ने अरूले गर्नुपर्छ, मैले गर्दिनँ भनेर अनि कृष्ण कोइराला पारायण गर्ने र बिचबिचमा मैले पनि फेरि त्यसको
उल्टा भावार्थ व्याख्या
हजुर भावार्थ व्याख्या गर्ने गरेर 7 दिनसम्म हामी त्यहीँ बसेर सत्यसाई केन्द्रमा बसेर त्यो गऱ्यौँ र अन्तिम समयको पूर्णाहुतिको लागि फेरि हामी त्यहाँ समापन भइसकेपछि गजेन्द्र मोक्षधाममा हाम्रो परिवारै टिम जतिजना जान मिल्थ्यो गइयो फुलपाती लिएर।
त्रिवेणी।
हजुर त्रिवेणी होइन, गजेन्द्र मोक्षधाममा गइयो।
हजुर, ए गजमुक्त धाम। हजुर
त्यहाँ गइसकेपछि त्यतिखेर ज्ञानेन्द्र सरकारको पनि सवारी चलाए अनि त्यहाँ हामीलाई यसो गऱ्यो भने अनि गरेपछि अनि फर्कियौँ हामी।
हजुर। भनेपछि अब तपाईँले लेखन मात्र नभएर अरू चाहिँ धार्मिक होइन सत्कर्महरू गर्नुहुन्छ, अरू सङ्गीतहरू पनि तपाईँले बजाउनुहुन्छ, वाद्यवादनहरू।
हजुर त्यो एउटा मेरो लागि ऐतिहासिक रह्यो। हजुर अलि वाद्यवादनमा अलिकता रुचि छ। हजुर अलिअलि बजाउँथेँ, बजाउँदा बजाउँदै अब यस्तै आफ्नो श्रीमान स्वर्गीय भइसकेपछि मलाई पनि अलिकता मेरो पनि अलि मुड पनि अलि बिग्रियो।
अब साहित्यतर्फ आउँ।
2055 सालमा चाहिँ उहाँ चाहिँ स्वर्गारोहण भएपछि अनि 68 सालमा फेरि मैले मेरो ऊ पनि भयो, निवृत्त जीवन पनि भयो।
श्रीमान कृष्णचन्द्र होइन,
त्यसपछि हजुर हजुर मेरो श्रीमानको नाम कृष्णचन्द्र देवकोटा, एकदमै उहाँ चाहिँ बिनी हुनुहुन्थ्यो, विद्यालय निरीक्षक।
यहाँको श्रीमान कृष्णचन्द्रज्यू होइन, नेपाल सरकारको जागिरी हुनुहुन्थ्यो।
पहिला देववाणी संस्कृत माविमा टिचर हुनुहुन्थ्यो। त्यसपछि त्यताबाट सरुवा भएर बिनी हुनुभयो। 28 वर्षको सेवा सकेपछि अनि उहाँलाई पनि हामीले स्वैच्छिक अवकाश दिलायौँ, किनभने अलि पछि स्वास्थ्य अलि ठिक भएन। अनि मेरै चाहिँ करले मैले त्यो छुटाएको हो।
जीवनका भोगाइहरू अनेक पत्र तहहरू छन् होइन।
हजुर, कति छन् कति छन्।
अब साहित्यमा अब तपाईँको यहाँ सबै कृतिहरू त हामीले देख्न पाएनौँ होइन, केही कृति झोलामा परेको मात्र यहाँ छ।
हजुर, यहाँ अब ल्याइएको पनि थिएन।
सर बताइदिनु होला कुन कुन कृति छन् यसो यता हाम्रा दर्शकहरूलाई पनि
हजुर,
कृतिको नाम र विधा अलिअलि भए पनि।
यो उर्वरा मरुभूमि 2059 सालमा मैले यो लेखेकी थिएँ, उपन्यास हो यो।
उपन्यास होइन यो? हजुर,
त्यस्तै गरी कृष्णचन्द्र शोक काव्य छ, मेरो आफ्नै पतिदेवको सम्झनामा लेखिएको, यो कसैको आग्रहले लेखेका चाहिँ होइन। उहाँसित सँगै रहँदा बस्दाका मेरा चाहिँ हरेक पहलुहरूले पछ्याउँदा मैले चाहिँ त्यो यो लेखेर आफ्नो मनको भावनालाई यसमा लिपिबद्ध गरेकी छु।
मनको भावना हो, आँसुले लेखेको भन्न मिल्यो।
हजुर, र अब अलि पछि लेखे भए अलि धेरै पनि ठुलो गराउनु पनि सकिन्थ्यो। त्यतिखेर त्यही वर्षभित्र लेखेर 56 सालमा मैले यसलाई प्रकाशनमा ल्याएँ।
अर्को जाउँ हजुर,
त्यसपछि यो पाल्पा तानसेन 2074 सालमा, हजुर, यो खण्डकाव्य हो।
मेरो पाल्पा तानसेन हजुर,
म विद्यालयबाट रिटायर भइसकेपछि काठमाडौँ आएर रहँदा बस्दा मलाई पाल्पाले असाध्यै पछ्यायो, किनभने त्यहाँ रहेका, त्यहीँ जन्मेँ हुर्केँ, त्यहीँ त्यत्रो लामो समय काम गरेँ। अनि म त्यहाँ छोडेर यता जाँदाखेरि मलाई काठमाडौँको कुनै मोह छैन, अहिले पनि छैन। अनि यो मेरो पाल्पा तानसेन भनेर मैले आफ्नो, हजुर, मेरो प्यारो ओखलढुङ्गा भन्छ जस्तै मेरो प्यारो पाल्पा तानसेन मैले यो लेखेँ।
सिद्धचरणलाई भयो जस्तै त्यस्तो अनुभूति हुन्छ होइन। अर्को जाउँ हजुर,
यो चाहिँ नि गाउन पनि मिल्ने खाले छ। त्यसपछि 2076 सालमा, 74मा भएपछि 76मा पनि मैले के अरे बालकथा लेखेकी छु, चतुर मुसा भन्ने कि यस्तै के भन्ने एउटा। अनि अर्को बाल कविता सङ्ग्रह पनि छ, आशीर्वाद भन्ने। त्यो बालबालिकाहरूलाई अलिकता प्रेरणा होस् भन्ने हिसाबले मैले लेखेको हो।
तिनीहरू अरू बाँकी छन् हजुर।
हजुर, अनि त्यसपछि यो नेपाली छोरी एउटा, अनि यो साइरा, यो चाहिँ बालकथा हो, बाल लघुकथा।
बाल कविता सङ्ग्रह, बाल लघुकथा हजुर,
यो मैले किन लेखेँ भने एक त मेरो घरमा जन्मिएकी नातिनी हुन्, अर्को कुरा नातिनीको मोहले भन्दा पनि यो कोभिडको समयमा जन्मिएको हुनाले त्यस बेलाको समयमा मेरो नातिनी मात्रै होइन नि, हाम्रो अधिराज्यभरि कति जन्मिए, यो विश्वमा कति जन्मिए, कति बाँच्न सफल भए, कति मरे होइन, आफ्नो जीवन।
यता अलिकति क्यामेरातिर देखाउनु त हजुर। साइरा यसमा नेपालीमा र अङ्ग्रेजीमा छैन, दुइटै
हजुर, साइरा, हजुर, यो उल्था पनि गरेर राखिदिएको छ, त्यसमै बालबच्चाले पनि हेरुन् पढुन् भनेर गराएको हो।
छोटो छ तर राम्रो छ। ल अरू जाउँ हजुर। यहाँ
हजुर, अनि त्यसपछि अब यो चाहिँ फेरि बाल कविता सङ्ग्रह छ। बाल बालिकाहरूको आफ्नो किसिमको हुन्छ नि, आफ्नै किसिमको उनीहरूको भनाइ सोचाइलाई चाहिँ मैले आफूले उतार्ने प्रयास गरेकी छु।
नेपाली छोरी हजुर, यो चाहिँ हजुर
हजुर, अनि यो आराधना भन्ने एउटा कविता सङ्ग्रह पनि अलिअलि सङ्ग्रहित कविताहरू थिए, थोरै चाहिँ यसमा समाहित गरेर मैले प्रकाशनमा ल्याएँ।
सबै कृति यहाँ आएको छैनन् होइन।
हजुर, अनि सूक्ष्म चक्षु भन्ने एउटा मैले सुसेली पनि लेखेकी छु, अब त्यो पनि अब उसमै छ। अब केही उपन्यास, केही लघुकथाहरू पनि प्रकाशोन्मुख छन्, त्यत्तिकै कामहरू त्यसै बाँकी नै छन् अब।
अब सिर्जनाहरूका यिनी मुठा भए, कृति भए होइन, केही फुटकर सिर्जना पनि सुनौँ, हाम्रा दर्शकहरूलाई त्यो मिठासपूर्ण हुनसक्छ।
हजुर हजुर हजुर,
के सुनाउँछ, एउटा सिर्जना सुनौँ
सबभन्दा पहिलाकै सुनाउने प्रयास गर्छु, किनभने यो 2055 सालमा
हजुर, दुई तिनवटा श्लोकहरू सुनाइदिनु होला अरू पनि हजुर।
मैले आफ्नो पतिदेवलाई गुमाएपछि लेखेको कविता हो। दुईटा श्लोक मैले अनुष्टुप छन्दको राख्छु, त्यसपछि पृथ्वी छन्दको दुई तिनवटा श्लोक।
हुन्छ, थोरै थोरै गरौँ हजुर।
हस्। सुयोग्य र सदाचारी पिताका पुत्र भई तिमी, सेवा अनन्य मनले गर्दथ्यौ पितृपादको। मनमा जति नै ताप होस् तापनि भई धीर, गर्थ्यौ अतिथिको सेवा भएनौ कति अस्थिर। पितृतर्पणको लागि छोराको चाहना गरी, गर्यौ विवाह यो दोस्रो धर्म सङ्कटमा परी।
माया औ ममता तिम्रो कति हो भन्न सक्दिन, सम्झँदा फुट्छ भक्कानो वर्णनै गर्न सक्दिन। गयौ तिमी भयौ टाढा भनेर म त भन्दिन, मुटुको पिञ्जडाभित्र तिमी बाहेक जान्दिन। यो आँखामा तिमी बस्छौ, प्राणस्पन्दनमा तिमी, बोली र हास्य तिमी नै, यो कवित्व पनि तिमी। किताबहरू छन् धेर, पाना प्रत्येकमा तिमी, लेखनीमा र कापीमा धुवामा तिमी नै तिमी। भान्साका बीचमा तिम्रा यादका पंक्ति धेर छन्, पूजा कोठामा पस्दा पाठका शब्द गुन्जदछन्। अब यसैको उसमा पृथ्वी छन्दमा अलिकता हाम्रो विवाहको कुरा यसमा जोडिएको छ। पृथ्वी छन्द। थिएन अघि त कुनै किसिमको चिना जानी केही, भएन सँगी साथका लहरमा मुलाकात केही। परन्तु तिलकुश थियो विविध प्राक्तनिक कर्मको, तदर्थ दिलकी सखी हुन गए सखे अङ्गको। थियो अति बृहत् दूरी वय इकाइ सही अन्तर, तथापि किन कुन्नी हो सहज त्यो जुत्यो जन्तर। थिए सकल बान्धवै पनि कुटुम्ब आफ्नातिर, मुखामुख गरी गरी सुख कसो गरी हुन्छ र। भनी दिन दिनै ममा अति कुण्याउँथे ती मन, कतै विचलितै नभई कसरी थाम्दथे यो मन। भए पनि समान भई विधुर भई बसेका कति, अनेक विधवा जतन अनेक विधवा त झन् विमुख भई बसेका पति।
त्यसलाई यति नै गरौँ, अरू गरौँ होइन।
यति। हस् हस् हस्।
अब जीवन सङ्गिनीको यो प्रेमोद्गार होइन, आफ्ना श्रद्धेय पतिप्रति, र यो चाहिँ खालि एकल वैयक्तिक अनुभूति नभएर अरूमा पनि यो साधनीकरण हुनसक्छ होइन।
हजुर हजुर,
त्यो पीडा तपाईँको मात्रै होइन हो हो हजुर बस।
हुनसक्छ जस। हजुर हजुर, यो त समग्रमा हुन सक्यो नि, समस्त नारीलाई हुन सक्यो।
अब तपाईँको अब लेखनको कुनै मान्यता छ, उपादेयता छ, खास किन लेख्नुहुन्छ, तपाईँको विचार के छ साहित्यको?
साहित्यमा किन लेख्ने भन्दा आत्मसन्तुष्टिको लागि लेख्छु म। मलाई कुनै पुरस्कार सम्मानको कुनै मतलब छैन। कति ठाउँमा मैले सम्मान पनि पाएँ र सकेसम्म मैले त्यो सम्मान आफूले लिएकी पनि छैन, त्यही संस्थालाई नै दिने गरेकी छु। अर्को कुरा, सम्मान पाएर आखिर सम्मानित कोही हुन्छ? आखिर सबै त उत्तिकै सम्मानित छन् नि। जसले कठोर परिश्रमको साथ एउटा सन्तति निकाले त्यो त सम्मानित सबै हो, स्रष्टाहरू। त्यसैले मेरो त्यो सोच छ। र यो लेख्न आत्मसन्तुष्टि केले हुँदो रहेछ भने अरू सबै कुराबाट जीवन हो, आरोह अवरोह भइराख्दछ होइन, सधैँ एकै नसुन्न, त्यसमा त्यतापट्टि लाग्यो भने मन चाहिँ त्यसैमा एकदमै ऊ हुने, एकाग्र हुने, एकाग्र मन हुने बित्तिकै मान्छेलाई शान्ति मिल्छ। अहिलेको समयमा हामीलाई शान्ति त हो नि चाहिएको।
अब यहाँले यो भोगाइबाट, कर्मबाट, सङ्घर्षबाट एक प्रकारको यहाँको विचार सुन्दाखेरि अलिकति वैराग्यतर्फ होइन, जीवनको त्यो वैराग्य हुन सक्यो भने त धेरै राम्रो मानिन्छ होइन, त्यसतर्फतर्फ तपाईँ अभिमुख भए जस्तो यहाँको यो अभिव्यक्तिबाट मैले थाहा पाउँछु, चाल पाउँछु है।
हजुर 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 हजुर
तपाईँले अब शिक्षण कर्म गर्नुभयो, त्यसलाई बेली विस्तार भन्नुपर्दा पनि कुन कुन संस्थामा रहनुभयो यति कुरा सर?
हजुर हजुर। म त सर्वप्रथम त म एसएलसी गर्ने बित्तिकै मैले चाहिँ एक ठाउँमा अर्चले, शीतल डाँडा अर्चले भन्ने ठाउँमा नियुक्ति पाएँ र त्यहाँ प्रहको रूपमा काम गरेँ 3 वर्ष। त्यसपछि 2031 साल 28 सालबाट म त्यहाँ गरेको थिएँ। अनि 2031 सालमा चाहिँ म महेन्द्र बोधि माविमा सरुवा भएर आएँ, तानसेनमै, मेरो घरसित नजिकै छ त्यो। 2031 साल पुस 1 गते जब नेपालमा नयाँ शिक्षा लागू भएको थियो त्यो दिनदेखि म त्यहाँ कार्यरत भएँ र म त्यसै विद्यालयबाट नै निवृत्त भएकी हुँ र स्वैच्छिक अवकाश लिएको मैले 2068 सालमा। त्यो लिँदाखेरि 68 सालमा मेरो समय पुगेको थिएन।
अब बाबा पनि अब गइसक्नु भएको, अब आमा पनि एक्लै हुनुभयो। अब चाहिँ यता नबस्नुहोस्, यतै हामी सँगै बसौँ भनेर छोराहरूले पनि कर गरेको हुनाले र छोरीहरूको पनि बिहे दान भइसक्यो र दिदी पनि स्वर्गीय हुने बेला भइसकेको थियो, अलिक सन्चो पनि हुनुहुन्थेन। त्यसपछि चाहिँ म
अनि यसै बिचमा तपाईँले महाविद्यालय विश्वविद्यालयमा पनि शिक्षण,
त्यही बिचमा मैले चाहिँ विद्यालयको लगावको साथसाथै बिहानमा त्रिभुवन बहुमुखी क्याम्पसमा पार्ट टाइमको रूपमा पढाउन थालेँ। त्यहाँ पनि मेरो विषय मिल्ने भएको हुनाले 3-4 वटा पिरियड पढाएँ मैले 9 वर्ष जति।
यहाँको विषय चाहिँ मूल नेपाली चाहिँ होइन,
नेपाली विषय मेरो होइन, मेरो विषय म्यानेजमेन्ट हो र मेरो इन्डस्ट्रियल रिलेसन पनि हो र ह्युमन डेभलपमेन्टमा पनि मैले MBA गरेको हुनाले सबैतिर यसो खोजी पनि हुन्थ्यो। घरैमा क्याम्पस चिफहरू गएरै मलाई बोलाएर पनि क्लास लिन बोलाउनु भएको थियो। जस्तो engineering camp college Tansen doctor Ramprasad Gyawali आफै गएर ल मेरो उसमा चाहिँ पढाइदिनु पर्यो भनेर बोलाउनु पनि जानुभएको थियो। धीरेन्द्र प्रसाद श्रेष्ठ उहाँले पनि आफ्नो इन्टिग्रेटेड कलेजमा मलाई यो चाहिँ यो विषयको चाहिएको छ, बहिनीको रहेछ, ल आउनु पर्यो भनेर बोलाउनु जानुभयो।
श्रीनगर इन्टिग्रेटेड होइन, होलङ्दी नजिकै हो त्यो।
हजुर, श्रीनगर होलङ्दी नजिकै, होलङ्दीको ठ्याक्क माथि।
हजुर, अब अगाडि बढौँ है त। अब यहाँले धेरै किताबहरू अध्ययन गर्नुभएको छ विविध विधाका, तपाईँलाई जीवनको लागि साह्रै प्रभावित बनाएका केही किताबहरू पुस्तकहरूको नाम लिन सक्नुहुन्छ कि?
हजुर, आफूले
हजुर
पढेकामा त सबैभन्दा प्रभाव पार्ने त मुना मदन नै छ मलाई।
हजुर हजुर।
यो पति पत्नीको प्रेम मात्र नभएर पत्नी प्रेममा विह्वल भएर पतिले आफ्नो ज्यानको बाजी लाएर कसरी हिँडेका छन्, त्यसैले पत्नीहरू पनि त्यहाँसम्मका नहुन् होइन भन्ने किसिमको एउटा ममा त्यो आउँछ। किनभने आजभोलि बढी आडम्बर, लाउन खानपट्टि मात्रै मान्छेको दृष्टि, बढी उन्मुक्तता छ नि। आफ्नो काम कर्तव्यको चाहिँ कुरालाई एकातिर सारेर त्यो जुन गरिएको छ त्यो हिसाबले पनि मुना मदनको उसलाई हामीले धेरै पाटोबाट मध्यनजर गर्न सक्छौँ। त्यस्तै गरी अब हेर्दा त बालकृष्णसम्मको चिसो चुलो पनि उस्तै छ, मनपर्ने खाले नै छ। अब कविताको हिसाबबाट राष्ट्रप्रेम देशभक्तिको लागि हेर्ने हो भने अब घिमिरे, माधवप्रसाद घिमिरेको पनि उत्तिकै छ। अब हाम्रा ससुराज्यू जो माधवप्रसाद देवकोटा, उहाँ झन् खालि साहित्यमा मात्र नभएर सामाजिक अभियन्ताको रूपमा पनि, शिक्षण संस्था खुलाउनमा पनि उत्तिकै
आध्यात्मिक जागरणहरू,
योगदान, सामाजिक काममा पनि योगदान, अनि फेरि हरेक समाजमा परिआएका समस्याको निराकरण गर्न सक्ने पनि एउटा खुबी, त्यो धेरै कुरा।
समर्पण र निस्वार्थ भावहरू फेरि
र हजुर के अरे 6 शताब्दी के अरे जति नै उहाँले यो साहित्यमा साधना गर्नुभयो।
हो। अब यहाँले लिएका नामहरूमध्ये भर्खरै भन्नु पऱ्यो नि कुनै सर्जकको दुई पङ्क्ति नै किन होस्, कुनै काव्यांश यहाँले भनिदिनु भयो भने अझै उत्तम हुन्थ्यो। जसको भए पनि यहाँले दिएका नामहरू आयो नि, जुन मुनामदन आयो होइन, सम आयो, देवकोटा नै भन्नुभयो यहाँले, माधवप्रसाद देवकोटा।
कसैको उसमा ए ए हजुर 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 समयको पनि अब कण्ठभाग चिसो चुलोको छ। यदि पेट सदैव छ टम्म भने, सुख साधन छन् मनभित्र भने, अघि बढ अघि बढ अघि बढ अघि बढ, यस्तो खाले। यदि पेट सधैँ छ त टम्म भने, सुख साधन छन् मनभित्र भने। अब त्यो तेस्रो लाइन आएन मलाई। अघि बढ अघि बढ अघि बढ अघि बढ। जब त्यो छैन अनि पो मान्छेलाई चाहिँ रोदन आउने हो त। सबै थोक छ भने त अघि बढ, तर पनि यहाँ के भएको छ त, त्यो भएका मान्छे पछि पर्न थाले, नभएकाले बरु अब केही उन्नति गर्न थाले। मैले त यसरी तुलनात्मक अध्ययन गर्छु।
हजुर, ल धन्यवाद छ। अनि अब तपाईँ विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ, तपाईँलाई विस्मृति छ, अप्ठ्यारो छ भने त्यहाँ हेरेर भए पनि कुन कुन संस्थामा हुनुहुन्छ यहाँले?
हजुर हजुर। अहिले संस्थामा त म खासै धेरैमा छैन।
हजुर,
पोखरा थोक साहित्य संस्थाको आजीवन सदस्य छु म। अब गुन्जन साहित्यिक संस्था, नारी साहित्य संस्था हो काठमाडौँमा, त्यसको पनि आजीवन सदस्य छु। अनि त्यसपछि तीर्थस्मृति प्रतिष्ठान काठमाडौँ को पनि आजीवनै सदस्य छु। यस्तै यस्तै हुन्, अब बिर्सिन्छु कति कुराहरू।
अनि ल अब फेरि अब तपाईँको केही छोटा छोटा सृजनाहरू।
अब वाङ्मय साहित्य प्रतिष्ठान पाल्पाको संस्थापक उपाध्यक्षै हो। अब त्यो पनि अहिले त्यत्तिकै मुर्झाइराखेको छ।
अब यिनै यिनै कुरा हुन्। अब अहिले त यो संस्थाको त उपाध्यक्ष भनेर अब राखेको छ।
छोटो छोटो सिर्जना सुनौँ दुई तिनवटा।
ए हस्,
छोटो, एकदम छोटो,
यिनीहरू भयो। ए सुन्नुहोस् न, त्यसपछि पाल्पा तानसेनको अलिकता
दुईटा दुईटा श्लोक जति गरौँ। यो बाल साहित्य पनि अलिअलि जोडिदिनु होला।
ए ए हजुर हस्। अब दुईटा दुईटा गराउँदा त ज्यादै थोरै हुने हो कि।
ल बढाउनु होला। हुन्छ हुन्छ।
मेरो पाल्पा तानसेन यो गीती लयमा छ। नेपाल देश 3 करोड जनताको कर्मभूमि हो, 7 छन् प्रदेश 75 जिल्ला आधार भूमि हो। त्यसैको एक अंश हो तानसेन सुन्दर सहर, पाल्पा जिल्लाको सदर मुकाम घर छन् लहर। सानो छ नगर तथापि साह्रै छ चट्ट परेको, ओह्रालो ठाउँ भिरालो पाटो हात टेकी बसेको। गुल्मी र तमघास बाटोमा खुल्दा व्यापार कमी छ, पानीको दुःख भएर हो कि कृषिमा मन्दी छ। जीवन अर्पे शिक्षामै मैले त्यो प्यारो पाल्पा, अध्यापन कार्य 40 वर्ष गरेथे पाल्पा। बाध्यता बस आज छु टाढा मनमा छ पाल्पा, सँगी र साथी प्रियती अति सम्झन्छु पाल्पा। गुल्मी र स्याङ्जा पाल्पाको सङ्गम तीर्थ हो पाल्पा, जो पाली भाषा बोल्दथे भन्छन् त्यही ठाउँ पाल्पा। मगरको कर्म ब्राह्मणको धर्म स्थान हो पाल्पा, क्षेत्रीको राज्य नेवारी व्यापार थियो यो पाल्पा।
अब
स्वदेशी खद्दर ढाकाको टोपी करुवा पाल्पा, लाखेको नाच श्रीनगर ताज फाँट हो पाल्पा। गुन्द्रुक आटो भटमास मकै खाने ठाउँ पाल्पा, बारा र सेल चुकाउने छोइला खाजा हो पाल्पा।
आहा, पाल्पा दरबारहरूमा यी गीतहरूलाई सुन्ने गरी राख्नुपर्छ, पढ्ने गरी नै। जहाँ जाने मान्छेले मजाले सुन्नुहोस् पाल्पा के हो होइन, गौरवमय कुरा।
हजुर हजुर
अब पाल्पाको त वैभव छ संस्कृतिमा, अब पर्यटनमा होइन छ।
हजुर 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 हजुर
यहाँले उल्लेख गर्नुभएको छ सरल भाषा रहेछ यो शैली पनि।
हजुर हजुर
अब छोटो, अब समय धेरै छैन हामीसँग। तपाईँको जीवनका अलिकति सुन्दा पनि केही अलिकति दुर्दान्त कथाहरू छन् होइन, ती कथाहरू फेरि अर्को किताबमा आउलान्।
हजुर।
तपाईँले भएको त्यस्तो अलि धेरै नै जो मुटु छिया छिया भयो एउटा घटना बताइदिनु होला। र अलिअलि जीवनमा आएको खुसी, उमङ्ग, उल्लास, यो गदगद हुने खालको पनि क्षण छ कि छैन भनिदिनु होला।
उतार चढाव त भइहाल्छ मान्छेको जीवनमा होइन। अब 17 वर्षको उमेरमा 21 वर्षको फरककोसँग बिहेबारी हुँदाखेरिको दुःखद क्षण आफ्नो ठाउँमा थियो, तर त्यसलाई मैले आफूले बाहिर प्रकाश पार्न पनि सकिनँ, कसैलाई मैले आफूले भन्न पनि सकिनँ, मेरो पिताजीको विरोध पनि गर्न सकिनँ, बिहे भइहाल्यो होइन।
त्यो
तर त्यसबाट पनि बालबालिकाहरू जन्मे, त्यसमा पनि मलाई कुनै किसिमको ऊ थिएन। तर सुखद आनन्दको क्षण भनेको के भने मेरा श्रीमानले अब मेरो उमेर र तिम्रो उमेर अलि मिल्दो छैन, त्यसले गर्दाखेरि अब मैले सरासर त पढ्न पाइनँ नि, एसएलसी गरेर पढाउन थाले मान्छे, अनि बिचमा ग्याप, बच्चा जन्मिने, अनि फेरि 3 वर्षपछि बल्ल आइएमा जोइन हुने गरेँ, त्यसपछि 45 सालमा गएर बल्ल फेरि बिएमा जोइन हुने, त्यस्तो गरेर मैले पढेको हो। घरमा बत्ती नहुँदाखेरि पनि ढेब्रीमा बसेर पढेर त पास गरेको, तर पनि ब्याग लागेको कहिल्यै पनि होइन। फेरि त्यसरी पढ्दा जब भित्रबाट जिज्ञासा, जब इच्छा हुन्छ नि, where there is will there is way भन्छ नि, त्यस्तै गरी उ गरेँ।
जहाँ छ त्यहाँ उपाय।
र मैले 52 सालमा एमबिए गरेको हो, त्यो गर्दा पनि मेरो चाहिँ नि राम्रै नम्बर छ, माथिल्लो स्तरको छ, कुनै त्यसमा ऊ छैन मलाई गुनासो। त्यो गर्नमा वृत्ति विकासको निमित्त पनि मेरा श्रीमान नै हो। उहाँले मैले काम गर्न थालेको विद्यालय छुटाएर अब घरै बस भनिदिनु भयो भए मैले कसरी पढ्न पाउँथेँ र, होइन? र आइए पढ्नको लागि मलाई अब यसरी पढ्दै गएको राम्रो छ उनको पढाइ, नछुटाउनुहोस् भनेर मेरो पिताजीलाई मेरो स्कुलको हेड सरले भने हुनाले फेरि पिताजीले नै मलाई आइएमा भर्ना गरिदिनु भएको हो। त्यतिखेर घरमा भन्न पनि नसकिने समय रहेछ भन्नु पर्यो, अब मैले त्यो सोच्छु। त्यसपछि अनि उहाँले बिए गराउने काम, एमए गराउने काम मेरो श्रीमानले नै हो। उहाँले बिहानमा खाना पकाएर घरमा अरू नहुँदा पकाएर ल जा पढ्न जा, म मरेर गए पनि कमसेकम क्याम्पस पढाउन सक्ने भइस् भने त तँलाई कसैले हेप्दैन भनेर यो कुरा उहाँले सधैँ भनिराख्नुहुन्थ्यो। र फेरि म पास हुँदाखेरि को खुसी हुन्थ्यो भन्दा उहाँ नै सबैभन्दा बढी खुसी हुनुहुन्थ्यो।
भनेपछि अब पारिवारिक जुन चाहिँ तपाईँले वातावरण प्राप्त गर्नु पछि भए पनि त्यसलाई तपाईँले समर्पणका भावका साथ लगनशील भएर अहिले तपाईँको आफ्नो परिचय बनेको छ होइन।
हजुर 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 हजुर
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। आज 82 सालको मङ्सिरको तेस्रो साता सिद्धार्थनगरमा तपाईँसँग यो संवाद गर्दैछौँ।
हजुर
विभिन्न कृति छापिसक्नु भएको छ, मनमा योजना होलान्, अलिकति कम्प्युटरमा केही टाइप भइसकेको होलान्।
हजुर
यो वर्ष बाँकी जुन महिना छ केही नयाँ प्रकाशन गर्ने योजनामा हुनुहुन्छ?
हजुर। अहिले भर्खर होला नहोला गर्ने इच्छा त छ। एउटा उपन्यास पनि सानो आयामको छ, 4-5 थरीलाई एकै ठाउँमा समाहित गरेर, र एउटा लघुकथा छ। त्यो उस पनि पाण्डुलिपिलाई मैले दिइ पनि सकेकी छु, त्यो आइसकेको छैन। त्यसले गर्दाखेरि अहिले भर्खरै यसै भन्न त मैले सकिनँ, अब भविष्यमा होला।
अब जाँदा जाँदै हजुर तपाईँका कृति भए पनि भयो, अरूका भए पनि भयो, तपाईँले गाउँठाउँमा सुनेका लोकगीतका अंश भजन किन नहोस् होइन, छ भने एउटा छोटो बान्की सुनौ, अन्तिम सिर्जना हुन्छ आजलाई।
हजुर हजुर।
आफ्नै भन्नु पनि मिल्यो, अरूका भन्छु भने पनि स्मरणमा जे छ।
अब त्यो त्यस्तो त खासै सम्झना छैन मलाई। अब एउटा भजनैबाट ऊ नै गरौँ क्या, होइन?
हुन्छ
अलिकता चाहिँ नि मैले पारिवारिक पृष्ठभूमि भन्दा यहाँले अलिकता त्यो फेरि कटा गरेर राखिदिनु होला। मलाई चाहिँ जसरी बिहे गरेर घरमा ल्याइयो नि, ल्याइसकेपछि मबाट 3टा छोराहरू भए, 2टी छोरी पहिला थिए, मेरो दिदी पनि हुनुहुन्थ्यो। हामी दिदी बहिनी एउटै घरमा 18 वर्षसम्म बसेको साथै, आउने जानेहरूले सासु बुहारी भन्थे, त्यसरी बसियो।
हजुर,
र पछि हाम्रो अलिकता मधेसतिर पनि सानो जग्गा जमिन भएको हुनाले अनि दिदी म एकछिन अब केही समय उतै बस्छु, त्यो अब मेरो त जागिरले हिँड्न मिलेन, तिमी यता बस भनेर उहाँले छोड्नुभयो र यता आउनुभयो। पछि अलिक सन्चो भएन र हामीले काठमाडौँ नै लगेर राखेर उहाँको अन्तिम उ गऱ्यौँ। त्यो एउटा पाटो पनि हाम्रो एउटा सम्झना लायकको छ, किनभने सपत्नीमा चाहिँ यस्तो कसै कहीँ पनि देखिँदैन।
हो, सबैको हुँदैन त हो।
कसैले भन्थे आउने जानेले, ओहो हामीले त यसरी सौताले त ढोगेको पनि देखाएको थिएनौँ भन्थे, हामी त साँझै बिहानै हजुर त्यसरी बसियो जस्तो लाग्छ।
तपाईँहरू उदाहरणीय भएर बस्नुभयो। अब एउटा केही सुनाउन खोज्नुहुन्छ,
हुन त अरूलाई कस्तो लाग्यो, आफूलाई त्यस्तो लाग्थ्यो। त्यो कुरा चाहिँ केही पनि मैले यहाँ गर्न पाइँदैन, गर्न मन लागेर मैले राखेँ। हजुर
केही अंश भन्दै हुनुहुन्थ्यो यो भूमिका बाँधेर,
नै त्यो कुरा त अब के अब खासै केही भन्न भएन अहिले मैले।
तपाईँले भजन भन्दै हुनुहुन्थ्यो नि यसो, छोटोमा बान्की मात्रै हो।
ए भजन एउटा सपना झैँ संसार छ, भुल्नु नै बेकार छ, सपना झैँ संसार छ, भुल्नु नै बेकार छ, श्रीराम भज हरदम भाइ यही एउटा सार छ, श्रीराम भज हरदम भाइ यही एउटा सार छ। मेरो यो घरबार छ, मेरो यो परिवार छ, मेरो यो घरबार छ, मेरो यो परिवार छ, यति भए उति गर्थे तृष्णा यो अपार छ, यति भए यति गर्थे तृष्णा यो अपार छ। बाँसको डोली चढेर सेतो वस्त्र ओढेर, बाँसको डोली चढेर सेतो वस्त्र ओढेर, मेरो मेरो भन्दा भन्दै जानु पर्छ छोडेर, मेरो मेरो भन्दा भन्दै जानुपर्छ छोडेर, सपना झैँ संसार छ भुल्नु नै बेकार छ, श्रीराम भज हरदम भाइ यही एउटा सार छ, श्रीराम भज हरदम भाइ यही एउटा सार छ।
तपाईँले घरमै पाएको अलिकति यो आध्यात्मिक शिक्षा अथवा संस्कृतको झुकाव र पछि अङ्ग्रेजी पनि पढ्नुभयो होइन, ती सबै कुरा यहाँलाई थाहा छ। तपाईँलाई अलि एउटा कुनै कोटेसन महावाणी भनौँ अथवा इङ्ग्लिसमा भने पनि एउटा भनिदिनु होला, होइन म संस्कृतको एउटा श्लोक भन्छु भन्यो भने के भन्न मन पराउँछ?
संस्कृतको त अलिअलि त आउँछ।
एउटा अलिकति उपयोगी खालको शिक्षा सन्देश भएको
हजुर, ए संस्कृतमा
हुन्छ।
न चौरहार्यं न च राजहार्यं न भ्रातृभाज्यं न च भारकारी, व्यये कृते वर्धत एव नित्यं विद्याधनं सर्वधनं प्रधानम्।
चोरले नलाने बाँध्न नपर्ने होइन, शिक्षाको महिमाको बारेमा श्लोक होइन।
हजुर हजुर
अब जाँदा जाँदै अब यो अन्त्यमा तपाईँका शुभेच्छुकहरू, आफन्तहरू, सर्जकहरू, तपाईँका शिष्य शिष्यहरू यो अहिले देश विदेशमा हुनुहुन्छ, कर्मरत हुनुहुन्छ, यहाँलाई गुरुआमाको रूपमा चिन्नुहोला, छिमेकीको रूपमा, सर्जकको रूपमा, जे भनौँ, उहाँहरूलाई यो कार्यक्रम मार्फत रहल पहल केही सुझाव, सन्देश, सल्लाह के भन्न चाहन्छ?
हजुर हजुर। सुझाव सल्लाह त अब मैले खासै त्यस्तो सुझाव सल्लाह दिन सक्ने त म त्यस्तो नेता पनि होइन, सामान्य सर्जक हो, एउटा पुरानो शिक्षिका हो। अब खास गरिकन नैतिकता हराउँदै गएकोले देशमा चाहिँ अराजकता बढेको छ। यसमा आफ्ना बालबालिकाहरूलाई ध्यान दिउँ, आफ्नो संस्कार सिकाउँ, आफूले घरैमा बनेका चिजहरू खुवाउँ, बाहिरी चिजमा मात्रै हामी चाहिँ बढी के अरे आश्रित नहौँ भनेर बालबालिकालाई त्यो चाहिँ त्यस किसिमको प्रेरणा दिनुहोस्, शिक्षा दिनुहोस्, उपदेश दिनुहोस्, जसबाट तपाईँका बालबालिका भोलि संस्कारित होउन् र तपाईँले भोलि गएर आफ्नो मेरो बालबालिकाले यसो गर्यो, कुनै विद्यालयमा अथवा महाविद्यालयमा तेरो छोराले यसो गर्यो, तेरो छोरीले यसो गर्यो भन्ने किसिमको त्यो एउटा नपरोस् तपाईँको उस मनमा र तपाईँलाई त्यसले चाहिने एउटा पिन्च नहोस् भन्न चाहन्छु। र साहित्य अब समाजको ऐना हो। साहित्यबाट हामीले देश उत्थानको लागि, राष्ट्रप्रेमको लागि, आफ्ना माथिका मानिसहरूलाई शिष्टाचार गर्ने कुरा, तलकालाई स्नेह गर्ने कुरा जुन एउटा सिकाउँछ त्यो पनि हामीले साना साना बालबालिकादेखि नै सिकाउँदै जाउँ। त्यसबाट तिनीहरूको एउटा बुद्धिको पनि अभिवृद्धि हुन्छ, त्यो गराउनुहोस् भन्न चाहन्छु। हजुर,
हस्, आज तपाईँ अब व्यस्त रहे पनि यहाँसम्म आएर कार्यक्रममा आफ्ना जीवनका उकाली ओह्रालीका केही अंशहरू र विभिन्न विधाका सिर्जनाहरू प्रस्तुत गरिदिनु भयो, यसप्रति म हार्दिक आभार व्यक्त गर्दछु। तपाईँको साहित्यिक जीवन अझै फलोस् फुलोस्, हार्दिक शुभकामना।
हस् हस् सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो समता टेलिभिजन लगायत यो के शिविर भन्नुभएको थियो, शब्द शिविर तथा यो समता टेलिभिजन परिवारलाई मलाई यसरी अवसर दिएर मेरा केही दुई चारवटा आफ्ना जीवनका दुःख सुखका कुरा, जीवनका तरेलीहरूमा एकछिन भए पनि तरेली मार्दै रमाइदिनु भयो, रमाइलो लाग्यो मलाई, यहाँ भाइ जस्तो लाग्यो।
शब्द शिविर।
यहाँ भाइ छवि ज्ञवाली भाइ लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। यहाँहरूको यो टेलिभिजन पनि ले पनि राम्ररी विकास र विस्तार गर्दै जाओस्, भोलि शिखर चुमोस् र भोलि फेरि यस्ता दिनहरूमा यहाँहरूले बोलाइराख्नुहोस्, आइरहन पाऊँ भन्दै बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, आज लेखक सर्जक कमला देवकोटासँग संवाद गर्दा गर्दै र उहाँका विभिन्न स्वादका सिर्जनाहरू हामी श्रवण गर्दा गर्दै कार्यक्रमको समय सकिएको छ। अर्को श्रृङ्खलामा पुनः भेटघाट हुने प्रयासमा आजको शब्द शिविरबाट म पनि बिदा हुन्छु। नमस्कार।